हेलो सरकारमा एक वर्षमा 321% बढे गुनासा, एकीकृत प्रणाली विकास गरिँदै। सुनसरी र सिराहा प्रदर्शनका मृतक र घाइतेलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने सरकारको निर्णय। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्याबलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्रीको सचिवालयले रासपा सांसद राजु पाण्डेलाई बोलाएर भन्यो, प्रधानमन्त्रीज्यूको नाम लिएर लफडा नगर्नु। सरकारको दिनगन्ती सुरु भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवको चेतावनी। संसदीय कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भएको, नयाँ पुनर्गठन आवश्यक रहेको विप्लवको भनाई। सरकार छाडा साँडे जस्तै भयो काङ्ग्रेसको टिप्पणी। सरकार संकटमा पर्दा विषयान्तर गर्न खोज्छ काङ्ग्रेसको आरोप। राजधानी छपाई ठेक्का प्रकरणमा सरकारको नियतमाथि काङ्ग्रेसले उठायो प्रश्न। मधेस घटनामा सरकार गोली लाठी र दमनमा सीमित भयो, सरकारका मान्छे फेसबुकमा मात्र भेटिए काङ्ग्रेसको आरोप। लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि काङ्ग्रेसको एकता अपरिहार्य रहेकोमा काङ्ग्रेस नेता रञ्जित कर्णको जोड। 15औं महाधिवेशनलाई निष्पक्ष बनाउन संयन्त्र निर्माण गर्नुपर्छ काङ्ग्रेसका नेता नैनसिंह महरको भनाई। खाना पकाउने ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन। एलपी ग्यासको माग अस्वाभाविक रूपमा वृद्धि, 2 साताभित्र आपूर्ति सहज हुने निगमको दावी। ग्यास आपूर्ति सहज बनाउन क्विक रेस्पोन्स टिम गठन, समस्या परे फोन गर्न सकिने। ग्यासको अभाव उस्तै सिराहामा पनि रित्तो सिलिन्डर बोकेर घन्टौं लाइनमा। ओली र लेखक पक्राउ गरेकोमा प्रधानमन्त्री र गृहमन्त्रीले माफी माग्नुपर्छ, नभए राजीनामा दिनुपर्छ एमाले महासचिव शङ्कर पोखरेलको माग। राप्रपाले प्रदेश सरकारबारे निर्णय लिने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दियो। नेपाललाई हिन्दू राष्ट्र बनाउनु नै विद्यमान समस्याको दीर्घकालीन समाधान रहेको राप्रपा अध्यक्ष लिङ्गदेनको जिकिर। पार्टीको निर्देशन बिना सत्ता केन्द्रित गतिविधिमा संलग्न नहुन प्रदेश सांसदलाई राप्रपाको निर्देशन। पार्टी कार्यालय र नेताको निवास विश्वासको केन्द्र बनोस् एमाले उपमहासचिव योगेश भट्टराईको भनाई। राजनीतिक स्थायित्वलाई कमजोर पार्ने गतिविधि नगरौं एमाले महासचिव पोखरेलको आग्रह। सरकारका काम कारवाहीमाथि काङ्ग्रेसले गर्यो 10 प्रश्न। डाक्टर धवल शमशेर जबरा र अभियन्ता दुर्गा प्रसाईले गठन गरे जय नेपाल पार्टी। सर्वोच्चका न्यायाधीश बारेको संयुक्त वक्तव्यलाई सरकारको भनाई कपोलकल्पित र राजनीतिक गन्ध देखिन्छ। कानून निर्माण संसदको अविच्छिन्न अधिकार, बाह्य हस्तक्षेप स्वीकार्य छैन कानून मन्त्री सोभिता गौतमको जिकिर। संसदको क्षेत्र अधिकार र सरकारमाथि नियन्त्रण गर्ने अधिकार संसदलाई मात्र रहेको कानून मन्त्री गौतमको प्रस्तुति। न्यायाधीशलाई दबाब दिएको भन्ने अन्तर्राष्ट्रिय संस्थाको दावीप्रति सरकारको आपत्ति। संसदीय सार्वभौमिकतामाथि प्रहार भएको ठहर। सरकारको उदासीनताले हजारौं विद्यार्थी अन्यलमा, एमबीबीएस देखि नर्सिङसम्म भर्ना प्रभावित। नर्स ज्योति राणाभाटले तोडिन अनसन भयो 19 बुँदे सहमति। नर्सिङमा पीएचडी गर्ने पहिलो नर्स रोजी श्रेष्ठ बनिन् अनुदान आयोग सदस्य सचिव। 115 दिनपछि खुल्यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय, आगामी 25 गतेदेखि पाठकका लागि खुल्ला गरिने। निर्मल पूर्जा सहित 3 आरोहीको शव आधार शिविर ल्याइयो। मर्दी पदयात्रामा गएका 3 युवक सम्पर्कविहीन। उपप्रमुख हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक बनाएपछि म्याग्लुङमा विवाद, कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। सेती दोभान दुर्घटना अपडेट, घाइते दुवैजनाको पहिचान खुल्यो। पर्सामा 207 किलो गाँजा सहित एकजना पक्राउ। सिराहामा पेस्तोल र म्यागजिन सहित 3 जना पक्राउ। सर्लाहीमा स्रोत नखुलेको 13 लाख सहित 2 जना पक्राउ। गुल्मीमा 2 स्थानबाट बेवारिसे भरुवा बन्दुक बरामद। भारतीय अभिनेता प्रदीप रावतको मुम्बईमा निधन, बुधबार अन्त्येष्टि गरियो। संसदीय समितिको बैठकमा एमनेस्टी इन्टरनेसनलको अनुपस्थितिप्रति रासपा सांसद यज्ञमणि नेउपानेको आपत्ति। समितिको कार्यशैलीप्रति आपत्ति जनाउँदै काङ्ग्रेस सांसद गीता गुरुङको भनाई, समिति सभापतिको भूमिका सरकारको प्रवक्ता जस्तो भयो। न्यायपालिकाको स्वतन्त्रतामाथि देखिएका चुनौतीबारे अन्तर्राष्ट्रिय चासोलाई गम्भीरतापूर्वक लिन सरकारलाई सुझाव। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामा सम्झौता नहुनेमा मुख्य रजिस्ट्रार विमल पौडेलको जोड। न्यायपालिकाको गरिमा र कार्यशैलीमाथि प्रश्न उठ्नु चिन्ताको विषय भएको काङ्ग्रेस सांसद मनमाया विश्वकर्माको आपत्ति। न्यायपालिकालाई कार्यपालिकाको बन्दी बनाउन खोजियो नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दकीको आरोप। नेपालमा 10,000 एनजीओ र 136 आइएनजीओ मात्र सक्रिय रहेको समाज कल्याण परिषदको दावी। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर खड्क केसी नियुक्त। फ्री भिजा फ्री टिकट 10 वर्षदेखि कागजमै सीमित रहेको श्रम मन्त्री रामजी यादवको खुलासा। कोरियाको इपिएस प्रणालीमा जतिसुकै छानबिन गरौं कतै पनि लुपहोल भेटिन्न श्रम मन्त्री यादवको भनाई। गैर सरकारी संस्थाको अनुगमन प्रभावकारी बनाउन र एमनेस्टी सहित 3 अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न संसदीय समितिको निर्देशन। वैदेशिक रोजगारमा जाने श्रमिकले निश्चित शुल्क तिर्नै पर्छ अध्यक्ष डिकबहादुर खत्रीको भनाई। प्रत्येक जिल्लाबाट वैदेशिक रोजगार सम्बन्धी ठगीका उजुरी दिन मिल्ने व्यवस्था गर्नुपर्ने नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीको जोड। अधिकांश श्रमिकहरू रोजगार सम्झौता नै नपढी विदेश जाने गरेको देखियो, नेकपा एमालेका सांसद क्षितिज थेवेको जिकिर। परराष्ट्र मन्त्री शिशिर खनाल र दक्षिण कोरियाका राजदूत पार्कबीच भेटवार्ता। आर्थिक रूपान्तरणका लागि नीतिगत आत्मविश्वास आवश्यक, राष्ट्र बैंकलाई समस्या समाधान गर्ने नियामक बन्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आग्रह। डेपुटी गभर्नर छान्न अर्थमन्त्रीले कार्यकारी निर्देशकहरूको सामूहिक अन्तर्वार्ता गरेका हुन्। विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। राष्ट्र बैंककै कार्यकारी निर्देशकहरूले अर्थमन्त्री वाग्लेलाई भने लगानीको वातावरण छैन। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भिडियो हटाइएपछि हंगामा, मेटाका उच्च अधिकारीले गरे भारत सरकारसँग भेट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा सम्बन्धी योजना नेतान्याहुद्वारा अस्वीकार। भारतको झारखण्डमा चट्याङ लागेर 14 जनाको मृत्यु, बाढी र पहिरोले जनजीवन प्रभावित। रुसद्वारा युक्रेनको राजधानीमा मिसाइल आक्रमण, 2 जनाको मृत्यु। काला सागरमा व्यापारिक जहाजमाथि भएको ड्रोन आक्रमणप्रति टर्कीको गम्भीर चासो। विवादास्पद टापुमाथिको जापानी दावीप्रति दक्षिण कोरियाको कडा आपत्ति। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। व्हीलचेयर टेनिस खेलाडी रामबहादुरलाई wild card. Top and T20 सिरिजमा के छ नेपालको खेल तालिका, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। ओडीआई विश्वकप छनौट प्रतियोगिता फेब्रुअरी मार्चमा हुने। फिफा अध्यक्ष इन्फान्टिनोले बोलाए आकस्मिक बैठक। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ मृगौला बिगार्ने 5 खराब बानी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 21 गते बिहिबार, इस्वी सम्वत 2026 अगस्त 6 तारिक, साउन कृष्ण अष्टमी एवं गोरखाली पूजा पनि आजै। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। हेलो सरकारमा एक वर्षमा 321% गुनासा बढेको प्रसङ्गबाट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नागरिकका गुनासो सुनवाईलाई छिटो, छरितो, पारदर्शी र प्रभावकारी बनाउन हेलो सरकारलाई स्तर उन्नति गरी नागरिक गुनासो तथा एकीकृत सेवा व्यवस्थापन प्रणालीका रूपमा विस्तार गर्ने तयारी गरेको छ। त्यसका लागि विस्तृत अवधारणा पत्र र कार्ययोजनाको मस्यौदा तयार गरी छलफलका लागि पेश गरिएको हेलो सरकार शाखाका उपसचिव कृष्ण सापकोटाले जानकारी दिनुभएको हो। हेलो सरकारमा विभिन्न बहु channel, phone, website, Facebook, WhatsApp, Instagram, email लगायतका माध्यमबाट प्राप्त हुने गुनासोलाई एउटै पोर्टलमा व्यवस्थापन गर्ने गरी स्तर उन्नति गर्ने गरी प्रस्ताव गरिएको छ, सापकोटाले भन्नुभएको हो। गुनासोकर्ताले सोझै सम्बन्धित कार्यालयमा हेलो सरकार प्रणालीमा गुनासो दर्ता गरी आवश्यक कारवाहीको जानकारी लिन सक्नेछन्। सरकारले सुनसरी र सिराहामा भएको पछिल्लो प्रदर्शनका क्रममा मृत्यु भएका र घाइतेहरूलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको हो। सुनसरीको देवानगञ्जमा भएको प्रदर्शनका क्रममा सोही दिन एकजनाको र उपचारको क्रममा मंगलबार दिउँसो एकजनाको निधन भएको थियो। यस्तै सिराहामा भएको प्रदर्शनका क्रममा पनि एकजनाको निधन भएको थियो। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा एङ्की उक्याब नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उक्याबलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संयोजक रहेको सिफारिस समितिले उक्याब सहित 3 जनाको नाम सिफारिस गरेको थियो। बैठकले विश्वविद्यालय अनुदान आयोगको रिक्त अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्कबहादुर केसी र सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठ नियुक्त गर्ने निर्णय गरेको छ। नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गरी उक्त समितिलाई नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न मन्त्री परिषदले स्वीकृति दिएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले काठमाडौँ 3 का राजसभा सांसद राजु पाण्डेलाई बोलाएर सचेत गराएको छ। पाण्डेले नेपाली सेनाका एक कप्तानलाई थर्काएको सन्दर्भमा सचिवालयले सचेत गराएको हो। स्रोतका अनुसार पाण्डे दिउँसो प्रधानमन्त्री कार्यालय पुग्नु भएको थियो। सचिवालयका सदस्यले उहाँलाई प्रधानमन्त्रीको नाम लिएर कतै पनि लफडा नगर्न निर्देशन दिएका थिए। गोकर्ण वनमा रहेको पर्खालमा डोजर लगाउन जाँदा नेपाली सेनाका कप्तान अनुपमान श्रेष्ठसँग पाण्डेले बाजाबाज गरेको प्रति प्रधानमन्त्री सन्तुष्ट नरहेको स्रोतको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले वर्तमान सरकारको दिनगन्ती सुरु भएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव चन्दले सरकारको कार्यशैलीप्रति जनस्तरमा तीव्र असन्तुष्ट बढेको कारण यसको आयु छोटिन सक्ने दावी गर्नुभएको हो। परिवर्तनका पक्षधर र प्रगतिशील शक्तिहरूले समेत वर्तमान अवस्थालाई निराशाजनक रूपमा लिएको उल्लेख गर्दै उहाँले जनताले ठूलो धोका महसुस गरिरहेको उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वप्रति जनतामा रहेको अपेक्षा पनि समस्यामा पर्दै गएको उहाँको भनाइ छ। देशको आर्थिक अवस्था डामाडोल भएको प्रति चिन्ता व्यक्त गर्दै उहाँले विदेशी ऋणको भार, उत्पादनमा कमी, सुकुम्बासी समस्या, मिटर ब्याज र लघुवित्त पीडितका समस्याप्रति राज्य उदासीन रहेको आरोप लगाउनु भएको थियो। सोही अवसरमा बोल्दै विप्लवले संसदीय अभ्यासमा लागेका कम्युनिस्ट पार्टीहरूले 2/3 बहुमत नजिक पुगेर पटक पटक सरकारको नेतृत्व गरे पनि राज्यका निकायहरूमा कुनै ठोस परिवर्तन गर्न नसकेको उहाँको आरोप छ। मुलुकको विद्यमान राजनीतिक संकट समाधानका लागि नेपालको राजनीतिले नयाँ निकास खोजिरहेको उल्लेख गर्दै उहाँले चार मित्र शक्तिहरू बीचको सहकार्यमा जोड दिनुभएको हो। देशका शक्तिहरू गम्भीर भएर एकै ठाउँमा उभिएर मात्र मुलुकले नयाँ दिशा पाउने उहाँको तर्क थियो। नेपाली काङ्ग्रेसले सरकारले प्रेस स्वतन्त्रता र लोकतान्त्रिक आचरण विपरीतका गतिविधि बढाएको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै राज्य शक्तिको दुरुपयोग गरी प्रेस र विपक्षीको मुख थुन्ने प्रयास भइरहेको आरोप लगाउनु भएको हो। प्रवक्ता चालिसेले प्रेस स्वतन्त्रतालाई राज्यको शक्तिले कुल्चने प्रयास हुनु लोकतन्त्रका लागि खेदजनक भएको बताउनु भएको हो। विपक्षी दलका सभापतिको घर अगाडि राज्य र गृह मन्त्रालयको प्रत्यक्ष सहयोगमा गाडीहरू तेर्साएर अवरोध सिर्जना गर्नुले सरकारको अधिनायकवादी चरित्र उदाङ्गो पारेको उहाँको तर्क थियो। विपक्षी दलका सभापतिको घर घेर्नु र प्रश्न सोध्नेहरूको मुख थुन्न खोज्नु हामीलाई कदापि स्वीकार्य छैन, चालिसेले भन्नुभएको हो। प्रवक्ता चालिसेले वर्तमान सरकार सुशासनको जगमा बनेको दावी गरिए पनि व्यवहारमा भ्रष्टाचारमा चुर्लुममा डुबेको बताउनु भएको हो। विशेष गरी राहदानी पासपोर्ट खरिद प्रकरणमा पारदर्शिताको चरम अभाव देखिएको र यसमा सरकारको नियत र निर्णयमाथि गम्भीर प्रश्न खडा भएको उहाँले बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकार नैतिक तथा राजनीतिक संकटमा पर्दा समस्याको समाधान खोज्नुको सट्टा जनताको ध्यान अन्यत्र मोड्ने रणनीतिमा लागेको आरोप लगाइएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले सरकार जनविश्वासको संकटमा पर्दा त्यसबाट बाहिरिने उपाय खोज्नुको सट्टा नयाँ नयाँ विषय सिर्जना गरेर ध्यान मोड्ने प्रयास गरिरहेको टिप्पणी गर्नुभएको हो। सरकारले जतिसुकै विषयान्तर गर्न खोजे पनि सुशासन, पारदर्शिता, उत्तरदायित्व र नागरिक अधिकारसँग जोडिएका विषयहरू समाजमा सधैँ जीवित रहने उहाँको भनाइ थियो। उक्त अवसरमा बोल्दै चालिसेले कप्तानगञ्ज घटनामा सरकारले संयमता गुमाएको तथा जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले मधेसमा भएको घटनाको समाधान खोज्न राज्य संयन्त्र परिचालन गर्नुको सट्टा आफ्ना स्वकीय सचिव र निजी सहयोगीलाई वार्ताका लागि पठाएको भन्दै त्यसलाई उदेक लाग्दो परिस्थितिको संज्ञा दिनुभएको हो। उहाँले सुनसरी सिराहामा भएको धार्मिक तनावका सन्दर्भमा सरकारका व्यक्तिहरू फेसबुकमा मात्र सीमित भएको तथा सरकारको उपस्थिति गोली, लाठी र दमनमा मात्र भेटिएको आरोप लगाउनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले मुलुकको लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि पार्टीभित्रको आन्तरिक एकता अपरिहार्य रहेको बताउनु भएको छ। बुधबार काठमाडौँको सुकेधारामा आयोजित देश र काङ्ग्रेस जोड्ने अभियान एकता र सद्भाव विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कर्णले इतिहासको चर्चा गर्दै नेपाली काङ्ग्रेस कमजोर हुँदा देशको लोकतन्त्र र राष्ट्रियता समेत कमजोर हुने उल्लेख गर्नुभएको हो। पछिल्लो संसदीय निर्वाचनमा काङ्ग्रेस ठूलो दल बन्न नसकेको र वर्तमान सरकारको 5 महिनाको कार्यशैलीले मुलुकमा लोकतन्त्रमाथि खतरा उत्पन्न हुन थालेको उहाँको भनाइ छ। पार्टी सुदृढीकरणका लागि सुरु गरिएको यो चिन्तन मन्थन सुकेधारामा मात्र सीमित नभई पार्टी केन्द्रीय कार्यालय सानेपा, चुनदेवी र गाउँ गाउँमा रहेका भुइँ तहहरूका कार्यकर्ता एवं किसानसम्म पुर्याइने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेता कर्णले यो अभियानलाई मेची महाकालीसम्मै लैजाने उद्घोष गर्दै लाखौं शुभचिन्तक र क्रियाशील सदस्यहरूको दबाव र शुभेच्छाले पार्टीलाई एकीकृत गर्ने विश्वास व्यक्त गर्नुभएको थियो।
नेपाली कांग्रेसका नेता नैनसिंह महरले आगामी 15औं महाधिवेशनलाई निष्पक्ष र विवादरहित बनाउन पार्टीभित्र विशेष कार्य सम्पादन संयन्त्र निर्माण गर्न प्रस्ताव अघि सार्नु भएको छ। बुधबार काठमाडौँमा आयोजित देश र कांग्रेस जोड्ने अभियान एकता र सद्भाव विमर्श कार्यक्रममा बोल्दै नेता महरले यस्तो बताउनु भएको हो। पार्टीभित्र कसैलाई निष्कासन गरेको वा कसैले पार्टी छाडेको जस्तो आरोप नलाग्ने गरी आगामी महाधिवेशनमा सबैको सहभागिता सुनिश्चित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। विगतमा विशेष महाधिवेशनका लागि 40% हस्ताक्षर संकलन भए पनि त्यसले मूर्त रूप लिन नसकेको र निर्वाचन आयोग एवं अदालतको निर्णय पश्चात अब निर्धारित महाधिवेशनकै तयारीमा जुट्नुपर्ने उहाँको भनाइ छ। नेता महरले पार्टीका महत्वपूर्ण उपसमितिहरू जस्तै सदस्यता छनौट, निर्वाचन र अनुशासन समितिमा सबै पक्षको नियोजित सहभागिता र सर्वसम्मत निर्णय हुनुपर्ने बताउनु भएको थियो। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको मागमा अस्वाभाविक वृद्धि भएको कारण उपभोक्ताको माग अनुसार आपूर्ति गर्न नसकिएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ग्यास आयातमा विगतको तुलनामा बढ्दै गए पनि उपभोक्ताको अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकिएको बताउनु भएको हो। उहाँले एउटा सिलिन्डरले केही समय धान्ने अवस्थामा तत्काल अर्को सिलिन्डरका लागि नाम दर्ता गर्दा वास्तविक आवश्यकतामा रहेका उपभोक्ता प्रभावित भएको बताउनु भएको हो। उहाँले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न पनि आग्रह गर्नुभएको हो। उहाँले निगमले भारतीय आयल कर्पोरेसनसँग 2 महिनाका लागि मासिक 60,000 मेट्रिक टन एलपी ग्यास माग गरेको बताउनु भएको हो। यसअघि मासिक करिब 47,000 मेट्रिक टन ग्यास आयात हुँदै आएको थियो। निगमको उक्त माग अनुसार थप ग्यास तत्काल उपलब्ध गराउन नसकिने जवाफ भारतीय आयल कर्पोरेसनले दिएको बरालको भनाइ थियो। उपभोक्ताको भान्सामा खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन र आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउन नेपाल आयल निगमले क्विक रेस्पोन्स टिम गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा गठित यो टिमले हिजोदेखि नै आफ्नो कार्य औपचारिक रूपमा सुरु गरेको निगमले जनाएको हो। ग्यास आपूर्तिमा देखिने तत्कालीन समस्याहरूलाई तत्काल समाधान गर्न मन्त्रालय, आयल निगम, उद्योग विभाग तथा ग्यास व्यवसायीका प्रतिनिधिहरू सम्मिलित यो विशेष संयन्त्र बनाइएको हो। क्विक रेस्पोन्स टिममा उद्योग मन्त्रालयका तर्फबाट मंगल विष्ट, नेपाल आयल निगमका इन्दु श्रेष्ठ, उपेन्द्र सुवेदी तथा ग्यास उद्योगीका तर्फबाट आयुष नेपाल र कुल प्रसाद राई सदस्य रहनु भएको छ। आयल निगमले गठन गरेको यो क्विक रेस्पोन्स टिम र हटलाइन सेवाले बजारमा देखिने ग्यास अभावको समस्या स्थायी रूपमा समाधान गर्ला त? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सिराहाको गोल बजार, लाहान लगायतका क्षेत्रमा पनि केही दिन यता एलपी ग्यासको चरम अभाव देखिएको छ। ग्यास सहज रूपमा उपलब्ध नहुँदा उपभोक्ता बिहानैदेखि खाली सिलिन्डर बोकेर ग्यास डिलर कहाँ घन्टौं लाइनमा बस्न बाध्य भएका हुन्। गोल बजार नगरपालिका 4 लाहान, नगरपालिका 3 रघुनाथपुर चोक सडक डिभिजन कार्यालय अगाडिका ग्यास डिलर लगायतका स्थानमा बिहानैदेखि नै उपभोक्ताको भिड देखिन्छ। आयल निगम र मन्त्रालयले ग्यास पर्याप्त रहेको बताइरहेको बेला पछिल्लो समय राजधानी लगायतका देशका विभिन्न ठाउँमा ग्यासको कृत्रिम अभाव गराइएको छ। खुलेआम कालोबजारी बढ्दा नियामक निकायले नियन्त्रण गर्न नसकेको भन्दै चौतर्फी आलोचना बढेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको स्वेच्छाचारिता रोक्नका लागि एमाले सडकमा आउन तयार रहेको बताउनु भएको छ। दाङमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकार गठन भएको 4 महिना मात्रै भएकाले विकल्पमा आफूहरूले नसोचेको बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले काम गर्न सुरु गरेको 4 महिनामा विकल्प खोज्नुपर्छ भन्ने ठाउँमा त पुगिसकेका छैनौँ, तर स्वेच्छाचारी ढङ्गले चलेका गतिविधिहरूलाई रोक्नका लागि जनता फेरि सडकमा आउनुपर्ने स्थिति हुन सक्छ। हाम्रो पार्टी मुलुकको रक्षा, जनताका हितका लागि कार्यकर्ताहरूलाई जुनसुकै बेला सडकमा आउनुपर्ने हुन सक्छ, तयार भएर बस्नुहोस् भनेको छ। प्रतिपक्षमा रहेका लोकतान्त्रिक पार्टीहरू मिलेर सरकारलाई गलत दिशामा जानबाट रोक्नुपर्ने बताउनु भएको हो। उहाँले थप्नुभयो, राजनीतिक दलहरूले आफूलाई जनताको विश्वास जित्नका लागि सुधार गर्न आवश्यक छ। हाम्रो पार्टीलाई पनि सुधार गर्दै जान्छौँ। मुलुकको संविधान र लोकतन्त्रको रक्षा, जनअधिकारको पक्षमा हाम्रो पार्टी प्रतिबद्ध छ। भदौ 24 गतेको घटनासँग जोडेर तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेकाले सुनसरी घटनामा पनि अहिलेका प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार हुनुपर्ने बताउनु भएको हो। उहाँले 24 गतेको घटनासँग जोडेर सुरक्षा निकायले बल प्रयोग गरेको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ भनियो। सुरक्षा निकायले गरेको बल प्रयोगको जिम्मा राजनीतिक नेतृत्वको हुन्छ भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि अभियोग लगाइयो। यो सरकारले आफ्नो समयमा भएको बल प्रयोगबाट भएका क्षतिका सन्दर्भमा उन्मुक्ति पाउन सक्दैन या प्रधानमन्त्री र गृहमन्त्रीले विगतमा जे गर्यौं नबुझिकन गर्यौं भनेर माफी माग्नु माग्नु पर्यो। त्यसो नभए राजीनामा दिएर मुद्दा चलाउनका लागि बाटो खोलिदिनु पर्यो। दोहोरो मापदण्ड शासनमा हुँदैन। उहाँले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणका नाममा गिरफ्तार गरिएको प्रसङ्ग पनि उठाउनु भएको थियो। सरकारका पछिल्ला गतिविधि र प्रतिपक्षी दल एमाले दिएको सडक आन्दोलनको चेतावनीलाई तपाईँ कसरी लिनुहुन्छ? के राजनीतिक मुद्दाहरूको समाधान सडकबाटै खोजिनु सही हो? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकारमा सहभागिताका विषयमा आवश्यक निर्णय लिने जिम्मा अध्यक्षलाई दिएको छ। बुधबार पार्टी कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रदेश सरकार गठन र समीकरणमा भइरहेको गतिविधिहरूलाई नजिकबाट नियाल्दै उपयुक्त समयमा उचित निर्णय लिने नीति लिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभएको हो। बैठकका निर्णयहरूबारे जानकारी गराउँदै लिङ्गदेनले राप्रपा हालसम्म प्रदेश सरकार निर्माणका सत्ता केन्द्रित गतिविधिमा सामेल नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाको सत्ता समीकरणमा पार्टीको तत्कालै कुनै संलग्नता नभए पनि परिस्थिति फेरबदल भएमा पार्टीले आफ्नो भूमिका तय गर्ने बताउनु भएको हो। विशेष परिस्थिति सिर्जना भई निर्णय नै गर्नुपर्ने अवस्था आएमा त्यसको सम्पूर्ण अख्तियारी अध्यक्षलाई सुम्पने निर्णय बैठकले गरेको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले मुलुकमा देखिएका विभिन्न विवाद र धार्मिक तनावको दीर्घकालीन समाधानका लागि नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनुको विकल्प नभएको बताउनु भएको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले वर्तमान संविधान र यसले अख्तियार गरेका कतिपय नीतिहरू नै अहिलेको समस्याको जड भएको दावी गर्नुभएको हो। उहाँले 2062-63 को आन्दोलनपछि मुलुकमा जबरजस्ती भित्राइएका कतिपय अवधारणाहरूलाई सच्याउनु पर्ने बेला आएको उल्लेख गर्दै राप्रपाले सडक र संसद दुवै ठाउँबाट हिन्दू राष्ट्रको मुद्दालाई सशक्त ढंगले उठाउने बताउनु भएको हो। सुनसरीमा हालै भएको घटनाप्रति दुःख व्यक्त गर्दै अध्यक्ष लिङ्गदेनले उक्त घटनाको निन्दा र भर्त्सना गर्नुभएको हो। नेपाल बहुभाषिक, बहुसांस्कृतिक र धार्मिक सहिष्णुताको अनुपम नमुना भएको स्मरण गराउँदै उहाँले धर्मको नाममा भइरहेका विवादहरूले सामाजिक सद्भावमा खलल पुर्याउने बताउनु भएको थियो। के नेपाललाई पुनः हिन्दू राष्ट्र बनाएर मात्रै मुलुकमा देखिने धार्मिक तनाव र सामाजिक सद्भावको समस्या स्थायी रूपमा समाधान हुन सक्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया बेहोस भएर ढलेको प्रति नेताहरूले टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा एमाले नेताहरूले यो घटनाप्रति पक्ष र विपक्षमा मतहरू राखिरहेका छन्। एमाले उपमहासचिव योगेश भट्टराईले पनि फेसबुक मार्फत पार्टी कार्यालय र नेताको निवास विश्वासको केन्द्र हुनुपर्ने बताउनु भएको हो। पार्टी कार्यालय र नेता अगुवाका निवासहरू दुःख साट्ने, सुख बाँड्ने, प्रेमिल अनि भरोसा र विश्वासको केन्द्र बन्नुपर्दछ, भट्टराईले लेख्नु भएको हो। जहाँ पारिवारिक र कमरेडली वातावरणमा छलफल हुन सकोस्, नत्र दुःख पर्दा कहाँ जाने, उहाँले लेख्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकास र राजनीतिक स्थायित्व अहिलेको आवश्यकता भएको बताउँदै राजनीतिक स्थायित्वलाई कमजोर पार्ने गतिविधि हुन नहुनेमा जोड दिनुभएको छ। प्रेस चौतारीले तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले बितेका 3 दशकमा देशले भौतिक, सामाजिक तथा आर्थिक क्षेत्रमा उल्लेखनीय प्रगतिका साथै संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी निर्वाचन प्रणाली लगायतका विविध क्षेत्रमा उपलब्धिको हासिल गरेको बताउँदै प्राप्त उपलब्धिको रक्षा हुनुपर्छ भन्नुभएको हो। देशलाई आर्थिक विकासको बाटोमा अग्रसर गराउन अपरिहार्य भएको विचार व्यक्त गर्दै महासचिव पोखरेलले राष्ट्रको उन्नतिका निम्ति वर्तमान सरकारले सार्वजनिक गरेका 100 बुँदे प्रतिबद्धताबाट जनतामा आशा पलाएको बताउनु भएको हो। महासचिव पोखरेलले सरकार र राजनीतिक दलहरूले नयाँ पुस्ताको अपेक्षा अनुसार आफूलाई निरन्तर सुधार गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। हामी पनि आफ्नो पार्टीलाई सुधार गर्दै अघि बढ्नेछौँ, उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसले वर्तमान सरकारका गतिविधिहरूले लोकतन्त्र, सुशासन र कूटनीतिक मर्यादाको उपहास गरेको आरोप लगाएको छ। पार्टी प्रवक्ता देवराज चालिसेले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै सरकारका काम कारबाहीमाथि गम्भीर 10 प्रश्न उठाउँदै सरकारको नियतमाथि शङ्का व्यक्त गर्नुभएको हो। राज्य शक्तिको प्रयोग गरेर प्रेस स्वतन्त्रतालाई कुल्चने प्रयास किन गरिँदैछ? विपक्षी दलको सभापतिको घर अगाडि गृह मन्त्रालयको सहयोगमा गाडीहरू तेर्साएर अवरोध सिर्जना गर्नु कुन खालको लोकतान्त्रिक आचरण हो?
छाडा साँडे हो र के संविधानको सीमा र कानूनको सर्वोच्चता सरकार बाहिरका लागि मात्रै हो? सुशासनको कुरा गर्ने सरकारले सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति निष्पक्ष छानबिन गर्ने आँट किन गर्दैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायलाई राजनीतिक दबावमा राखेर भ्रष्टाचार लुकाउने प्रयास किन भइरहेको छ? विकल्प नदिई विदेश स्थित राजदूतहरूलाई फिर्ता बोलाउने तर लामो समयसम्म नियुक्त गर्न नसक्नु सरकारको कूटनीतिक असक्षमता होइन र? गृहमन्त्री जोडिएको प्रकरणमा हतार हतार छानबिन समिति बनाउने तर प्रतिवेदन सार्वजनिक नगर्दै पुनः नियुक्ति दिएर कसलाई जोगाउन खोजिएको हो? सरकारका मन्त्रीहरूले व्यवसायीलाई धम्की दिने र कानून हातमा लिएर आतंक मचाउने कार्य किन गरिरहेका छन्? सुनसरी र मधेसमा भएका साम्प्रदायिक र सामाजिक तनावका घटनामा सरकारले बनाउने देखावटी समितिको सट्टा उच्च स्तरीय न्यायिक आयोग गठन गर्न सरकारलाई के को डर लागिरहेको छ भन्दै काङ्ग्रेसले प्रश्न गरेको थियो। राप्रपा छोडेर छुट्टै अभियान सञ्चालन गरिरहेका डाक्टर धवल शमशेर जवरा र अभियन्ता दुर्गा प्रसाईले नयाँ पार्टी गठन गर्नुभएको छ। उहाँहरूले पार्टीको नाम जय नेपाल पार्टी तय गर्नुभएको हो। पार्टीको सभापति धवल शमशेर जवरा र सर्वोच्च नेता दुर्गा प्रसाई रहने हुनुभएको हो। दल दर्ताका लागि उहाँहरू साउन 28 गते निर्वाचन आयोग जाने तयारी गर्नुभएको छ। सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा दिन दबाव भएको भनेर तीन अन्तर्राष्ट्रिय संस्थाले जारी गरेको वक्तव्यलाई सरकारले कपोलकल्पित वक्तव्यको संज्ञा दिएको छ। कानून न्याय तथा संसदीय समितिमा उठेका प्रश्नको जवाफ दिने क्रममा कानून मन्त्री सोभिता गौतमले यस्तो बताउनु भएको हो। Amnesty International, International Commission of Tourist र ह्युमन राइट्स वाचले विज्ञप्ति निकालेर सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाव दिएको र राजीनामा नदिए महाअभियोग लगाउने चेतावनी दिएको भन्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। उक्त विषयमा उठेका प्रश्नको जवाफमा मन्त्री गौतमले भन्नुभएको छ, त्यो कपोलकल्पित हो, यसको आधार र प्रमाण के हो भन्ने थाहा दिनुपर्ने मन्त्री गौतमको भनाइ थियो। संसदमा प्रश्न उठ्न सक्ने तर बिना आधार बाह्य संस्थाले अनावश्यक टिक्का टिप्पणी गर्न नपाउने उहाँले बताउनु भएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानून निर्माण र अध्यादेश जारी गर्ने विषय संसदको विशेष अधिकार भएको बताउनु भएको छ। बुधबार आयोजित कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले सार्वभौम सत्ता सम्पन्न मुलुकको संसदीय अधिकारमाथि अन्य पक्षले टिक्का टिप्पणी गर्न नहुने तर्क गर्नुभएको हो। बैठकमा मन्त्री गौतमले विगतका तथ्याङ्क प्रस्तुत गर्दै पछिल्लो 5 वर्षमा 39 वटा अध्यादेश जारी भएको स्मरण गराउनु भएको हो। तीमध्ये कतिपय अध्यादेश असंवैधानिक भएको भन्दै संसदमा बहस भए पनि त्यति बेला कुनै पनि पक्षबाट विज्ञप्ति जारी नभएको उहाँले उल्लेख गर्नुभएको थियो। सोही अवसरमा बोल्दै मन्त्री गौतमले संसदको सर्वोच्चता र क्षेत्र अधिकारको सम्मान हुनुपर्ने बताउनु भएको हो। उहाँले कुनै पनि विषय उचित प्रपर वा अनुचित इम्प्रपर छ भने निर्णय गर्ने अन्तिम अधिकार संसदमा मात्र निहित रहेको उल्लेख गर्नुभएको हो। कार्यकारिणीको प्रकृतिका बारेमा चर्चा गर्दै मन्त्री गौतमले सरकारले कहिलेकाहीँ शक्ति अभ्यासका क्रममा सीमा नाग्न सक्ने सम्भावना रहेको स्वीकार गर्नुभएको हो। चिकित्सा शिक्षा आयोगका पदाधिकारी नियुक्तिमा सरकारी ढिला सुस्तीले चिकित्सा शिक्षा प्रणाली नै अस्तव्यस्त बनेको छ। आयोगका निर्देशक र सदस्यहरू रिक्त रहँदा एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ सहित स्नातक तहका 16 विधाका एकीकृत प्रवेश परीक्षा अनिश्चित बनेको छ। आयोगले आफै सार्वजनिक गरेको शैक्षिक क्यालेन्डर कार्यान्वयन हुन नसक्दा करिब 60,000 विद्यार्थी अन्यलमा परेका छन्। स्नातक उत्तरदेखि विशेषज्ञता तहसम्मको अध्ययन तालिका प्रभावित हुने देखिएको छ। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष बालेन शाहले 23 असारमा उपाध्यक्षमा प्राध्यापक डाक्टर देवेन्द्र बहादुर खत्रीलाई नियुक्त गरे पनि निर्देशक र सदस्यहरू अझै नियुक्त भएका छैनन्। आयोगभित्र National Board of Medical Speciality परीक्षा निर्देशनालय, योजना तथा नवप्रवर्धन निर्देशनालय र मापदण्ड निर्देशनालय गरी 4वटा प्रमुख निर्देशनालय रहेका छन्। यी सबै आयोगको मेरुदण्डका रूपमा रहे पनि निर्देशक नियुक्त नहुँदा सम्पूर्ण प्रशासनिक र शैक्षिक गतिविधि ठप्प बनेको छ। नर्स ज्योति राणा भाटले आमरण अनसन तोड्नु भएको छ। सरकारसँग 19 बुँदे सहमति भएपछि उहाँले अनसन तोड्नु भएको हो। सरकारका तर्फबाट स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठ, वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द्र झा र कानून अधिकृत जयप्रसाद सुवेदी र नर्स राणा भाट बीच सहमति भएको हो। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाका साथै प्रधानमन्त्रीकी स्वकीय सचिव प्रकृति ढकाल लगायतका अन्य विभिन्न मन्त्रालयका व्यक्तित्वहरूको रोहबरमा सहमति गरेर ज्योतिले अनसन तोड्नु भएको हो।
सरकारले विश्वविद्यालय अनुदान आयोगको सदस्य सचिवमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठलाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उहाँलाई सदस्य सचिव नियुक्त गरेको हो। नर्सिङ शिक्षा अनुसन्धान तथा स्वास्थ्य सेवामा कार्यरत श्रेष्ठले नर्सिङ विषयमा विद्या वारिधि पीएचडी गर्नुभएको छ। उहाँ नर्सिङमा विद्या वारिधि गर्ने नेपालको पहिलो नर्स समेत हुनुहुन्छ। नेपालबाट नर्सिङमा पहिलो पटक पीएचडी गरेको हुँ, उहाँले भन्नुभयो। पूर्वाञ्चल विश्वविद्यालयबाट नर्सिङमा प्राध्यापक हुने म पहिलो नेपाली हुँ। नर्सिङ शिक्षाको गुणस्तर अभिवृद्धि, अनुसन्धानको विकास तथा स्वास्थ्य सेवा व्यवस्थापनमा 3 दशकभन्दा लामो समयदेखि सक्रिय रहेकी उहाँ आयोगको सदस्य सचिव बन्नुभएको हो। हाल उहाँ बीएनबी अस्पतालको नर्सिङ निर्देशक हुनुहुन्छ। डाक्टर श्रेष्ठले पीसीएल नर्सिङ महाराजगञ्ज नर्सिङ क्याम्पसबाट हासिल गर्नुभएको हो। त्यसपछि भारतको बीएम बिरला अस्पतालबाट डिप्लोमा, भारतकै लुधियाना मेडिकल कलेजबाट नर्सिङ स्नातकोत्तर गर्नुभएको हो। लामो समयदेखि बन्द रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 115 दिनपछि बुधबारदेखि औपचारिक रूपमा खुलेको छ। समाज कल्याण परिषदले भृकुटी मण्डप स्थित पुस्तकालयमा लगाएको ताला खुलाएसँगै पुस्तकालय सञ्चालनको बाटो प्रशस्त भएको हो। पुस्तकालयको करिब 3 करोड रुपियाँ भाडा बक्यौता रहेको जनाउँदै परिषदले यसअघि तालाबन्दी गरेको थियो। यद्यपि बक्यौता बाँकी नै रहेको अवस्थामा पनि पुस्तकालयको संवेदनशीलतालाई मध्यनजर गर्दै ताला खोलिएको हो। पुस्तकालय प्रशासनका अनुसार हाल आन्तरिक सरसफाई तथा व्यवस्थापकीय कार्यहरू भइरहेका छन्। लामो समय बन्द रहेका कारण पुस्तकालयहरूको व्यवस्थापन र सरसफाईका लागि केही दिन लाग्ने भएकोले आगामी 25 गतेदेखि मात्र पाठकहरूका लागि पुस्तकालय खुल्ला गरिने योजना बनाइएको छ। पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएका आरोही मध्ये निर्मल पूर्जा निम्स दाई सहित 3 आरोहीको शव आधार शिविर ल्याइएको छ। प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पाले यसको पुष्टि गर्नुभएको हो। उहाँका अनुसार पूर्जा सहित चोङवाङ, निमा शेर्पा र किलु शेर्पाको शव संकलन गरी आधार शिविर ल्याइएको छ। शव संकलन मिङमाजीको नेतृत्वमा भएको थियो। सांसद शेर्पाले कठिन उद्धारका लागि उद्धार टोलीप्रति आभार व्यक्त गर्नुभएको हो। उहाँका अनुसार 3 आरोहीको अझै शव भेटिएको छैन। मर्दी हिमाल पदयात्रामा रहेका 3 जना सम्पर्कविहीन भएका छन्। पदयात्राबाट फर्कने क्रममा कास्कीको पोखरा महानगरपालिका 14 का अजित जीसी, युकेश गुरुङ र दिपेश गुरुङ सम्पर्कविहीन भएका हुन्। माछापुच्छ्रे गाउँपालिका 9 बादल डाँडा नजिकको जंगलमा बाटो बिराएर अलपत्र परेको हुन सक्ने आशंका गरी प्रहरीले खोजी कार्य तीव्र पारेको जनाएको हो। युवकहरूको मोबाइल बन्द रहेको माछापुच्छ्रे 6 भेडाबारी स्थित अस्थायी प्रहरी पोस्टका प्रहरी हवलदार जीवन बरालले जानकारी दिनुभएको हो। मर्दी हिमालको हाई क्याम्पबाट फर्कने क्रममा बाटो बिराएर जंगलमा अलपत्र परेको भन्ने सूचनापछि खोजी कार्य भइरहेको छ। तेह्रथुमको म्याक्लुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तुम्फाम्पेले उपप्रमुख उपस्थित हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक नगर प्रमुखको जिम्मेवारी दिएपछि विवाद उत्पन्न भएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 विपरीत कार्यवाहक तोकिएको भन्दै उपप्रमुख जमुना देवी सुवेदी उच्च अदालत पुगेपछि अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नगर प्रमुख तुम्फाम्पे भारत भ्रमणमा जानुअघि गत बिहिबार कार्यवाहक सम्बन्धी पत्र तयार गरी शुक्रबारदेखि लागू हुने गरी वडा नम्बर 3 का अध्यक्ष मिननाथ दाहाललाई कार्यवाहक नगर प्रमुखको जिम्मेवारी दिनुभएको थियो। उहाँ शुक्रबारदेखि 10 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। नगर प्रमुख तुम्फाम्पे कृषि, प्रविधि, शिक्षा, पर्यटन, स्वास्थ्य, फोहोर व्यवस्थापन, श्रमिक तथा सिप विकास र पूर्वाधार विकास लगायतका विषयको अध्ययनका लागि भारत जानुभएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16(4 को उपदफा क को खण्ड 12 अनुसार नगर प्रमुख वा गाउँपालिका अध्यक्ष 7 दिनभन्दा बढी समय स्थानीय तहमा अनुपस्थित हुने अवस्था उपप्रमुख वा उपाध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्ने व्यवस्था छ। उपप्रमुख वा उपाध्यक्ष पनि अनुपस्थित भएमा मात्र कार्यपालिकाका कुनै सदस्यलाई कार्यवाहकको जिम्मेवारी दिन सकिने कानूनी प्रावधान रहेको छ। यो व्यवस्था विपरीत निर्णय गरिएको भन्दै उपप्रमुख सुवेदीले सोमबार उच्च अदालत विराटनगरको धनकुटा इजलासमा रिट दायर गर्नुभएको थियो। नगर प्रमुख तुम्फाम्बे, उपप्रमुख सुवेदी र वडाध्यक्ष दाहाल तीनैजना गत स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित हुनुभएको हो। उपप्रमुख जमुना देवी सुवेदीले नगर प्रमुखले बिहिबार नै वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिने पत्र तयार गरिएको जानकारी आफूले शुक्रबार मात्रै पाएको बताउनु भएको थियो। स्पष्ट कानुनी व्यवस्था हुँदाहुँदै पनि नगर प्रमुखले उपप्रमुखलाई पन्छाएर वडा अध्यक्षलाई कार्यवाहक दिनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? के राजनीतिक र व्यक्तिगत विभेदका कारण स्थानीय सरकारहरूमा कानुन मिच्ने प्रविधि बढेको हो? यस विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सेती दोभानमा मोटरसाइकल र ट्रक एक आपसमा ठक्कर खाएर दुर्घटना हुँदा घाइते भएकाहरूको पहिचान खुलेको छ। प्रहरीका अनुसार घाइते हुनेमा लमजुङको राइनास गाउँपालिका 4 का 50 वर्षीय बलराम पराजुली र गोर्खाको सिरान्चोक गाउँपालिका 1 का 20 वर्षीय प्रशान्त घिमिरे रहनु भएको छ। घाइते दुवैजना मोटरसाइकलमा सवार व्यक्ति हुनुहुन्छ। घाइते दुवैजनालाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर पठाइएको छ। नारायणगढबाट मुगलिनतर्फ आउँदै गरेको ना 6 ख 4092 नम्बरको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको नम्बर नखुलेको मोटरसाइकल एक आपसमा ठक्कर खाएर दुर्घटना भएको थियो। दुर्घटनापछि मोटरसाइकलमा आग लागि भई पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। ट्रकको भने अगाडिको भागमा कुच्चिएर क्षति पुगेको प्रहरीले जनाएको छ। ट्रक चालक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 32 वर्षीय राजु विक प्रहरी नियन्त्रणमा रहनु भएको छ। पर्सामा 207 किलो गाँजा सहित एकजना व्यक्ति पक्राउ परेका छन्। बिन्दवासिनी गाउँपालिका 5 स्थित सडक खण्डबाट हेटौँडाका 48 वर्षीय कृष्ण लामा पक्राउ परेका हुन्। उनी गाँजा बोकेको गाडीका चालक हुन्। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय पोखरिया र प्रहरी चौकी प्रसौनी भट्टाको संयुक्त टोलीले गाँजा सहित चालक लामालाई नियन्त्रणमा लिएको हो। चेक जाँचका क्रममा लामाले चलाएको प्रदेश 301 24 6 5385 टाटा योद्धा पिकअप गाडीभित्र सिमेन्टको बोरामा लुकाएर राखेको गाँजा भेटिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 6 स्थित सलोखरी दास टोलमा प्रहरीले पेस्तोल र म्यागजिन सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लाहान 22 सलोखरीका 19 वर्षीय सञ्जय दास, सोही स्थानका 20 वर्षीय गुरुदेव दास र लक्ष्मीपुर पतारी गाउँपालिका 6 का 20 वर्षीय सावरजित दास रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी वासुदेव पाठकका अनुसार मंगलबार राति करिब 10:30 बजे फुलबारीबाट आउँदै गरेका उनीहरूलाई प्रहरी चौकी सीतापुरबाट प्रहरी सहायक निरीक्षक प्रदीप मधुवन यादवको नेतृत्वमा खटिएको टोलीले शङ्का लागेपछि चेक जाँच गरेको थियो। सो क्रममा सावरजित दासको साथबाट एक थान पेस्तोल र एउटा म्यागजिन बरामद भएको प्रहरीले जनाएको छ। एसपी पाठकका अनुसार पक्राउ परेका तिनैजनालाई प्रारम्भिक अनुसन्धानका लागि प्रहरी चौकी सीतापुरबाट इलाका प्रहरी कार्यालय लाहान लगिएको छ। बरामद गरिएको पेस्तोल र म्यागजिनको स्रोत, प्रयोगको उद्देश्य तथा घटनासँग सम्बन्धित अन्य पक्षबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीको पर्सा गाउँपालिका 6 स्थित सीमावर्ती क्षेत्रबाट स्रोत नखुलेको 13 लाख रुपियाँ नगदसहित दुईजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल बीओपी संग्रामपुरबाट खटिएको गस्ती टोलीले मंगलबार दिउँसो चेक जाँचका क्रममा पर्सा गाउँपालिका 6 का 23 वर्षीय आसपाक शाह र महोत्तरीको श्रीपुर नगरपालिका 4 का 46 वर्षीय साजन मुखियालाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 13 लाख रुपियाँ नगद र 2 थान मोबाइल बरामद भएको सशस्त्र प्रहरी उपरीक्षक एसपी अमर बहादुर खत्रीले जानकारी दिनुभएको हो। पक्राउ परेका दुवैलाई बरामद रकम सहित आवश्यक कारवाहीका लागि जिल्ला भन्सार कार्यालय सर्लाहीमा बुझाइएको छ। रकमको स्रोतबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुल्मी जिल्लाका दुई फरक स्थानबाट बेवारिसे अवस्थामा भरुवा बन्दुक तथा त्यससँग सम्बन्धित सामग्री बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले दुवै घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। मंगलबार साँझ करिब 7:45 बजे रेसुङ्गा नगरपालिका 2 धागीथुम स्थित सेतो गुराँस नजिक सार्वजनिक स्थानमा बेवारिसे अवस्थामा भरुवा बन्दुक रहेको भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक सुदीप नेपालीको कमान्डमा टोली खटिएको थियो। खोज तलासका क्रममा वनमाराको झाडीभित्र रहेको सेतो प्लास्टिकको बोरामा एक थान बेसाबुत भरुवा बन्दुक फेला परेको प्रहरीले जनाएको छ। बन्दुकलाई कानूनी प्रक्रिया पूरा गरी बरामद गरेर जिल्ला प्रहरी कार्यालय गुल्मीमा लगिएको छ। यस्तै गरी मंगलबार दिउँसो रुरु क्षेत्र गाउँपालिका 4 बले टक्सार स्थित मुसी डाँडा क्षेत्रमा पनि बेवारिसी अवस्थामा भरुवा बन्दुक सहित बारुद र छर्रा फेला परेको हो। प्रहरी चौकी रुरुबाट प्रहरी सहायक निरीक्षक ज्ञान बहादुर विकको कमान्डमा खटिएको 3 सदस्यीय गस्ती टोलीले नियमित गस्तीका क्रममा पानी ट्याङ्की नजिक उक्त सामग्री फेला पारेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभएको हो। प्रहरीले उक्त स्थानबाट एक थान साबुत भरुवा बन्दुक, करिब 150 ग्राम बारुद, 12 थान छर्रा र 12 थान क्याप बरामद गरी नियन्त्रणमा लिएको छ। बरामद सामग्री हाल प्रहरी चौकी रुरुमा सुरक्षित राखिएको छ। चर्चित भारतीय अभिनेता प्रदीप रावतको निधन भएको छ। अभिनेत्री समेत रहनुभएकी उहाँकी पत्नी कल्याणी व्यवस्थापक सिद्धार्थ तिवारीले रावतको निधनबारे पुष्टि गर्नुभएको हो। कल्याणीका अनुसार मुम्बई स्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा अभिनेताले मंगलबार अन्तिम सास लिनुभएको थियो। त्यसपछि उहाँको शवलाई त्यहाँबाट नजिकै पर्ने गोरेगाउँ स्थित निवासमा लगिएको थियो। 74 वर्षीय रावत रक्त क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। बुधबार बेलुका मुम्बईमै रावतको अन्तिम संस्कार गरिएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले एमनेस्टी इन्टरनेसनलको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। बुधबार बसेको सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधानका विषयमा छलफल भइरहँदा सांसद नेउपानेले उक्त धारणा राख्नु भएको हो। समितिले छलफलका लागि एमनेस्टी इन्टरनेसनललाई आमन्त्रण गरे पनि संस्थाका कोही पनि उपस्थित नभएपछि सांसद नेउपानेले असन्तुष्ट व्यक्त गर्नुभएको हो। नेपालको सार्वभौम संसदले बोलाउँदा उपस्थित नहुनु वा लिखित जवाब समेत नपठाउनु गैर जिम्मेवारपन भएको उहाँको तर्क छ। उहाँले एमनेस्टी इन्टरनेसनलका गतिविधिप्रति विश्व स्तरमै प्रश्न उठिरहेको सन्दर्भमा नेपाल अब चुप लागेर नबस्ने चेतावनी समेत दिनुभएको हो। राष्ट्रियता र सार्वभौमिकताका सवालमा नेपालीहरू सदैव एकजुट हुने उल्लेख गर्दै उहाँले विगतका विनाशकारी भूकम्प र नाकाबन्दीको समयमा झैं अहिले पनि राष्ट्रियताको रक्षाका लागि सबै पक्ष एक ठाउँमा रहेको बताउनु भएको हो। सांसद नेउपानेले नेपालमा मानव अधिकारको संरक्षण र गरिबी निवारणका क्षेत्रमा वैदेशिक संस्थाहरूको सहयोगको अपेक्षा गरिए पनि त्यसको आवरणमा मुलुकको सार्वभौमिकतामाथि आँच आउने काम स्वीकार्य नहुने स्पष्ट पार्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद गीता गुरुङले समितिको कार्यशैली अपरिपक्व भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा पछिल्लो कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था र समस्याका बारेमा छलफल गर्न आयोजित बैठकमा बोल्दै उहाँले समितिका निर्णयहरू अपरिपक्व हुँदै गएको र यसले समितिको गरिमामा आँच पुर्याएको टिप्पणी गर्नुभएको हो। सांसद गुरुङले समितिले एमनेस्टी इन्टरनेसनल र इन्टरनेसनल कमिसन अफ टुरिस्ट जस्ता अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूलाई छलफलका लागि आमन्त्रण गरेको विषयमा आपत्ति जनाउनु भएको हो। ती संस्थाहरू नेपाल सरकार मातहत नभएको र समितिलाई प्रत्यक्ष जवाबदेही समेत नहुने जिकिर गर्नुभएको हो। उहाँले अर्थ समितिले पनि यस्तै गरी विश्व बैंक वा आइएमएफलाई बोलाउन सक्ने भन्दै समितिको संवैधानिक हैसियत र महत्वलाई ख्याल गर्न आग्रह गर्नुभएको हो। कुनै पनि व्यक्तिको निवेदनका आधारमा हतारमा एजेन्डा तय गर्ने परिपाटी गलत रहेको उल्लेख गर्दै सांसद गुरुङले एजेन्डा तय गर्दा सभापति र कर्मचारीले मात्र नभई सिंगो समितिले निर्णय गर्नुपर्ने माग गर्नुभएको हो। सांसद गुरुङले समितिलाई कुनै पनि आवेग, सतही निवेदन वा अपरिपक्व निर्णयबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभएको थियो। संविधानविद विपिन अधिकारीले अन्तर्राष्ट्रिय मानव अधिकारवादी संघ संस्थाहरूले नेपालको न्यायपालिकाको स्वतन्त्रतामाथि उठाएका प्रश्नलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा बोल्दै अधिकारीले हालै सार्वजनिक भएका अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले नेपाली न्यायपालिकामा गम्भीर खतरा देखिएको औँल्याएकाले त्यसलाई उपेक्षा गर्न नमिल्ने तर्क गर्नुभएको हो। संविधानविद अधिकारीले Amnesty International, Human Rights Watch र International Commission of Tourist ICG जस्ता संस्थाहरूले जारी गरेको संयुक्त विज्ञप्ति केवल मानव अधिकारको सामान्य प्रतिवेदन मात्र नभई नेपालको न्यायपालिकाको स्वतन्त्रतामा देखिएको संकटको मूल्याङ्कन भएको बताउनु भएको हो। अधिकारीले प्रतिवेदनमा मुख्य रूपमा चारवटा विषयलाई केन्द्रित गरिएको जानकारी दिनुभएको हो। सर्वोच्च अदालतका न्यायाधीशहरूमा देखिएको राजनीतिक प्रभाव महाअभियोगका लागि पर्याप्त आधार नदेखिनु, विशिष्ट न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल विरुद्ध भएका टिप्पणीहरू र प्रधान न्यायाधीश नियुक्तिमा देखिएको विचलनलाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निहालिरहेको उल्लेख गर्नुभएको हो। सरकारको प्रतिक्रियाका सम्बन्धमा टिप्पणी गर्दै अधिकारीले कानून मन्त्रीले ती आरोपहरूलाई निराधार भन्नु स्वाभाविक भए पनि कूटनीतिक र कानूनी रूपमा त्यसको तथ्यगत खण्डन हुनुपर्नेमा जोड दिनुभएको हो। अधिकारीले अन्तर्राष्ट्रिय संघ संस्थाहरूले सूचनाको स्रोत गोप्य राख्ने नो हार्म रुल पालना गर्ने भएकाले उनीहरूले प्राप्त गरेको सूचनाहरू सधैँ सार्वजनिक नगर्ने स्पष्ट पार्नु भएको हो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नेपालको न्यायपालिका कार्यगत र संरचनागत दुवै दृष्टिले पूर्ण रूपमा स्वतन्त्र रहेको स्पष्ट पार्नु भएको छ। बुधबार सभाको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान विषयका छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्य रजिस्ट्रार पौडेलले न्यायपालिकालाई संविधानले नै स्वतन्त्रताको प्रत्याभूति गरेको उल्लेख गर्दै यसको कार्य सम्पादनमा कसैको दबाव वा प्रभाव नरहेको बताउनु भएको हो। नेपालको न्यायपालिकाले अन्तर्राष्ट्रिय मापदण्डहरूलाई आधार मानेर कार्य सम्पादन गरिरहेको जानकारी गराउँदै पौडेलले सन् 1985को न्यायपालिकाको स्वतन्त्रता सम्बन्धी घोषणापत्र, न्यायिक आचरण सम्बन्धी बेङ्गलोर सिद्धान्त र न्यायिक पारदर्शिता सम्बन्धी इस्तानबुल घोषणापत्रलाई मुख्य आधार बनाइएको बताउनु भएको हो। संघीय संसदबाट पारित कानून र अदालतको आफ्नै रणनीतिक योजनाका आधारमा सुधारका कार्यहरू भइरहेको उहाँको भनाइ छ। न्याय सम्पादनमा हुने ढिलाइ र जनगुनासोका सम्बन्धमा बोल्दै उहाँले न्यायपालिकाले पाँचवटा मुख्य स्तम्भमा आधारित रणनीतिक योजना मार्फत काम गरिरहेको जानकारी दिनुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद मनमाया विश्वकर्माले स्वतन्त्र न्यायपालिकाको गरिमामाथि प्रश्न उठ्नु लोकतन्त्रका लागि सुखद संकेत नभएको बताउनु भएको छ। कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद विश्वकर्माले न्यायालयप्रतिको जनविश्वास कायम राख्न सरकारवाला निकाय गम्भीर हुनुपर्नेमा जोड दिनुभएको हो। स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान विषयक छलफलमा आफ्नो धारणा राख्दै उहाँले न्याय सम्पादन र कार्यविधि तय गर्ने संवैधानिक अधिकार न्यायपालिकाकै भए पनि त्यसको कार्यशैली कानून सम्मत छ कि छैन भन्ने विषयमा संसदले निगरानी राख्न पाउने बताउनु भएको हो। सांसद विश्वकर्माले सरकारले न्यायपालिकाको कार्यक्षेत्रमा हस्तक्षेप गर्न नहुने र जथाभावी निर्देशन दिन नमिल्ने स्पष्ट पार्नु भएको हो। तर न्यायालयबाट हुने टिप्पणी र फैसलाहरू संसदले निर्माण गरेको कानूनको परिधिभित्र रहे नरहेको विषयमा भने समीक्षा हुनुपर्ने उहाँको तर्क छ। उहाँले सरकारले ल्याउने अध्यादेशको अभ्यास र औचित्यमाथि पनि प्रश्न उठाउनु भएको थियो। प्रतिपक्षी दल नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दकीले न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन खोजिएको आरोप लगाउनु भएको छ। बुधबार संघीय संसदको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद सिद्दकीले स्वतन्त्र न्यायपालिका लोकतन्त्रको सुन्दर पक्ष भएको उल्लेख गर्दै यसलाई कार्यपालिकाको बन्दी बनाउन खोजिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान विषयक छलफलमा भाग लिँदै उहाँले शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप न्यायपालिका सञ्चालन हुनुपर्ने बताउनु भएको हो। न्यायाधीशहरूको नियुक्तिमा राजनीतिक दलको छाया पर्न नहुने तर्क गर्दै उहाँले सक्षम र निष्पक्ष न्यायका लागि राजनीतिक हस्तक्षेप मुक्त न्यायपालिका अनिवार्य रहेको बताउनु भएको हो। पीडितले समयमै न्याय पाउनु नै वास्तविक न्याय भएको उल्लेख गर्दै उहाँले ढिलो न्याय सम्पादनमै समाजमा नकारात्मक असर पर्ने र जनताको विश्वास टुट्ने बताउनु भएको हो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिकाका सम्बन्धमा चर्चा गर्दै सांसद सिद्दकीले नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेकाले राष्ट्रिय र अन्तर्राष्ट्रिय कानूनहरूलाई परिपूरकका रूपमा हेर्नुपर्ने बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू समाज कल्याण परिषद र सम्बन्धित मन्त्रालयको स्वीकृतिमा मात्रै नेपालमा आबद्ध हुने भएकाले उनीहरूको जवाबदेहिता सरकारसँग जोडिने स्पष्ट पार्नु भएको थियो। नेपालमा दर्ता भएका गैर सरकारी संस्थाहरूमध्ये ठूलो संख्या निष्क्रिय रहेको पाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा समाज कल्याण परिषदका सदस्य सचिव एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले यस्तो जानकारी दिनुभएको हो। सदस्य सचिव बुढाका अनुसार समाज कल्याण परिषदमा हालसम्म करिब 60,000 गैर सरकारी संस्था एनजीओ आबद्ध भए पनि तीमध्ये करिब 10,000 मात्रै सक्रिय अवस्थामा रहेका छन्। त्यस्तै गरी हालसम्म करिब 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओले नेपालमा काम गरेको रेकर्ड भए पनि हाल 136 वटा संस्था मात्रै सक्रिय आयोजनासहित सञ्चालनमा रहेका छन्। समितिको बैठकमा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको गतिविधि र कानुनी प्रक्रियाबारे जानकारी गराउँदै सदस्य सचिव बुढाले इन्टरनेसनल कमिसन अफ टुरिस्ट आइसिजे को पछिल्लो अवस्थाबारे स्पष्ट पार्नु भएको हो। आइसिजेले सन् 2009 देखि नेपालमा कार्य सुरु गरेको र पछिल्लो पटक सन् 2022 फेब्रुअरी 25मा 5 वर्षका लागि सम्झौता नवीकरण गरेको छ। यस संस्थाले संक्रमणकालीन न्याय, मानव अधिकार, सर्वोच्च अदालतको नजिर र पीडित समूहको कानुनी अधिकारका क्षेत्रमा कार्य गर्दै आएको छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर खड्क केसी नियुक्त हुनुभएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले केसीलाई नियुक्त गरेको हो। उहाँ त्रिभुवन विश्वविद्यालयका निवर्तमान शिक्षा अध्यक्ष हुनुहुन्छ। उपकुलपति केशरजङ बरालले राजीनामा दिएपछि उपकुलपतिको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। यस्तै विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठलाई नियुक्त गर्ने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका लागि सरकारले लागू गरेको फ्री भिजा फ्री टिकट कागजमा नै सीमित रहेको बताउनु भएको छ। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले फ्री भिजा फ्री टिकटको नीति व्यवहारमा कार्यान्वयन नभएको स्वीकार गर्नुभएको हो। उहाँले विगत 10 वर्षदेखि फ्री भिजा फ्री टिकट नारामा मात्रै सीमित रहेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा जाने 83% नेपाली श्रमिकले अझै पनि यसको लाभ पाउन नसकेको जानकारी दिनुभएको हो। मन्त्री यादवका अनुसार वार्षिक करिब 7% अर्थात् 17,500 नेपाली श्रमिक इथिकल रिक्रुटमेन्ट प्रणाली मार्फत कुनै शुल्क नतिरी वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर यो सुविधा नेपाल सरकार वा गन्तव्य मुलुकको नीतिका कारण नभई सम्बन्धित रोजगारदाताको व्यावसायिक नीतिका कारण उपलब्ध भएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा श्रमिक शोषण भएको उद्योगबाट उत्पादित वस्तु खरिद नगर्ने दबावका कारण केही रोजगारदाताले आफ्नै खर्चमा श्रमिक भर्ना गर्ने व्यवस्था अपनाएको उहाँले जानकारी दिनुभएको हो। यस्तै थप करिब 10% श्रमिकले निशुल्क भिजा, टिकट र सेवा शुल्कको सुविधा पाए पनि बाँकी 83% श्रमिकका हकमा फ्री भिजा फ्री टिकट नीति कार्यान्वयन नभएको उहाँले बताउनु भएको हो। मन्त्री यादवले यही नीतिको नाममा श्रमिकमाथि थप आर्थिक भार र ठगी बढेको दावी गर्दै नीति पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभएको थियो। सोही अवसरमा बोल्दै मन्त्री यादवले इपिएस मार्फत रोजगारदाताले श्रमिक छनौट गर्दा उमेर, सिप, भाषा, दक्षता लगायतका मापदण्डका आधारमा स्वचालित र्याङ्किङ प्रणाली प्रयोग हुनाले यसमा नेपाल सरकारले कुनै भूमिका नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले इपिएस परीक्षा पास गर्दैमा रोजगारीमा कोरिया जाने ग्यारेन्टी नहुने उल्लेख गर्नुभएको हो। उहाँले यस वर्ष उत्पादन क्षेत्रमा 3517 जना माग भएको उल्लेख गर्नुहुँदै 2 वर्ष रोस्टर अवधि सकिएपछि स्वत बाहिरिने जानकारी दिनुभएको थियो। संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिले नेपालमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अनुगमनलाई थप प्रभावकारी र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले समाज कल्याण ऐन तथा प्रचलित कानून बमोजिम परियोजना सम्झौताको कार्यान्वयन अवस्थाको सूक्ष्म मूल्याङ्कन गर्न निर्देशन दिएको हो। समितिका सभापति समीक्षा बास्कोटाले बैठकको निर्णय सार्वजनिक गर्दै समाज कल्याण परिषद ऐन 2049 र नियमावली 2049 को व्यवस्था अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र समाज कल्याण परिषदबाट स्वीकृत परियोजनाहरूको कार्यान्वयनलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष डिकबहादुर खत्रीले वैदेशिक रोजगारमा जाने श्रमिकले अनिवार्य रूपमा निश्चित शुल्क तिर्नुपर्ने बताउनु भएको छ। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले वैदेशिक रोजगारमा जाने श्रमिकले कानून अनुसार केही निश्चित शुल्क आफैले तिर्नुपर्ने व्यवस्था रहेको बताउनु भएको हो। श्रमिक बीमा, स्वास्थ्य परीक्षण, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोष लगायतका शीर्षकमा लाग्ने रकम श्रमिक स्वयंले तिर्नुपर्ने उहाँले बताउनु भएको हो। समाजमा वैदेशिक रोजगार व्यवसायीले ती सबै रकम आफ्नै खल्तीमा राख्ने गरेको भन्ने गलत धारणा बनेको उल्लेख गर्दै उहाँले त्यसलाई अन्त्य गर्न लागत संरचना पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंह कार्कीले प्रत्येक जिल्लाबाट वैदेशिक रोजगार सम्बन्धी ठगीका उजुरी दिन मिल्ने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले काठमाडौँमा मात्रै उजुरी दिन मिल्ने व्यवस्थाले पीडितहरू थप समस्यामा परेको बताउनु भएको हो। वैदेशिक रोजगार ठगीका उजुरी काठमाडौँमै मात्र दर्ता हुने अवस्था अव्यवहारिक भएको उहाँको भनाइ छ। उहाँले दक्षिण कोरियाको E7 visa अन्तर्गत दक्ष कामदार पठाउने प्रक्रिया रोकिएको विषयमा पनि सरकारले स्पष्ट कारण सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। कोरिया जाने श्रमिकले उच्च आम्दानी गरेर अधिकांश रकम नेपालमै रेमिट्यान्सका रूपमा पठाउने भएकोले यस्तो प्रक्रिया रोक्नुको कारण शंकास्पद देखिएको उहाँको भनाइ छ। सांसद कार्कीले E7 भिजाका नाममा 25 लाख रुपियाँसम्म असुली भइरहेको गुनासो आएको उल्लेख गर्दै त्यसमा छानबिन गर्न सरकारसँग माग गर्नुभएको थियो। नेकपा एमालेका सांसद क्षितिज थेवेले सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई प्रभावकारी रूपमा अभिमुखीकरण गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले श्रमिकहरू रोजगार सम्झौता एग्रिमेन्ट नै नपढी विदेश पुग्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले श्रमिकहरूलाई सम्झौताका आधारभूत विषयहरू राम्रोसँग बुझाएर मात्रै रोजगारीको लागि पठाउनु पर्ने बताउनु भएको हो। उहाँले भिजिट भिजामा श्रमको लागि मानिसहरू गएर अलपत्र पर्ने गरेको बताउनु भएको थियो।
दक्षिण कोरियाका राजदूत पार्क तोयोङले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा बुधबार भएको भेटवार्तामा परराष्ट्र मन्त्री खनालले नेपाल र दक्षिण कोरिया बीच कनेक्टिभिटी बढाउनु पर्ने बताउनु भएको हो। उहाँले दुई मुलुक बीचको सम्बन्धका प्राथमिकतामा व्यापार, स्वास्थ्य र शिक्षालाई राख्नुपर्ने बताउनु भएको हो। उहाँले लगानीका लागि हामीले विभिन्न क्षेत्रको पहिचान गर्नुपर्छ। अहिले हामी ऊर्जा र उत्पादनको क्षेत्रमा छौँ, अब हामीले अन्य क्षेत्रमा पनि जोड दिनुपर्छ। शिक्षा क्षेत्रमा अनुसन्धान संस्थाहरूबीच सहकार्य गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। साथै परराष्ट्र मन्त्री खनालले दक्षिण कोरियाले सञ्चालन गर्दै आएको रोजगार अनुमति प्रणाली EPS कार्यक्रम दुई मुलुक बीचको सम्बन्धको नमुना रहेको बताउनु भएको हो। उहाँले EPSले नेपाल र दक्षिण कोरिया बीच जनस्तरको सम्बन्धमा समेत सकारात्मक प्रभाव पारेको बताउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। निजी क्षेत्र र बैंकका प्रमुख कार्यकारी अधिकृतहरूसँगको हालैको छलफललाई उद्धृत गर्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रले केवल सहुलियत मात्र नभई स्पष्ट नीति, स्थिर नियम, शीघ्र निर्णय र विश्वसनीय कार्यान्वयन खोजिरहेको उल्लेख गर्नुभएको हो। उहाँले सरकारको सोच, प्राथमिकता र कार्य सम्पादन एउटै दिशामा उन्मुख हुनुपर्नेमा जोड दिनुभएको हो। विगत एक दशकको आर्थिक समीक्षा गर्दै अर्थमन्त्रीले नीतिगत निर्णयहरू भए पनि कार्यान्वयनको चरणमा अपेक्षित परिणाम आउन नसक्नुका कारण खोज्नुपर्ने बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षको बजेट सामान्य वार्षिक कार्यक्रम मात्र नभई आर्थिक सुधार र संरचनागत रूपान्तरणको मार्गचित्र भएको दावी गर्नुभएको हो। उहाँले यस यात्रामा नेपाल राष्ट्र बैंकले आफ्नो भूमिकालाई पुनः परिभाषित गर्नुपर्ने बताउनु भएको थियो। नेपाल राष्ट्र बैंकमा एक डेपुटी गभर्नर पद खाली रहेको 5 महिना बितिसकेको छ। नेपाल राष्ट्र बैंकका गभर्नरको सिफारिसमा सरकारले डेपुटी गभर्नर नियुक्त गर्ने कानुनी व्यवस्था छ। तर यसअघि गभर्नर डाक्टर विश्वनाथ पौडेलले दुई डेपुटी गभर्नरमा नियुक्तिका लागि 4 जनाको नाम सिफारिस गरे पनि सरकारले किरण पण्डितलाई मात्र नियुक्त गरेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको चाहनामा त्यसबेला एक डेपुटी गभर्नर नियुक्त हुनुभएको थियो। वाग्लेले विश्वास गरेका पात्र नभेटेकाले अर्को डेपुटी गभर्नर नियुक्त हुन नसकेको चर्चा छ। अर्थमन्त्री वाग्लेले अहिलेसम्म कहिल्यै नभएको अभ्यास सुरु गर्नुभएको हो। इतिहासमै पहिलो पटक अर्थमन्त्री आफैले राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँगको सामूहिक रूपमा प्रत्यक्ष बैठक गर्नुभएको हो। त्यति मात्र होइन, बुधबार छलफल सुरु गर्नु अघि मन्त्री वाग्लेले डेपुटी गभर्नर सिफारिस गर्नुपर्नेछ भनेको सहभागी एक कार्यकारी निर्देशकले बताउनु भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बुधबार नेपाल राष्ट्र बैंकका विशिष्ट श्रेणीका कर्मचारीसँग छलफल गर्नुभएको छ। मन्त्रीसँगको छलफलमा उनीहरूले बैंकिङ क्षेत्रमा कर्जाको माग बढ्न लगानी मैत्री वातावरणको विकास गर्नुपर्ने सुझाव दिएका हुन्। हाल कर्जाको माग नबढ्नुमा लगानी वातावरण नै प्रमुख रहेको उनीहरूले बताएका हुन्। अर्थमन्त्रीको पछिल्लो अवस्था र वित्तीय क्षेत्रका समस्या समाधानका लागि केन्द्रीय बैंकका विभागहरूले के कसरी काम गरिरहेका छन् भनेर बुझ्न अर्थमन्त्रीले उनीहरूलाई बोलाउनु भएको थियो। छलफलका क्रममा अर्थमन्त्रीले अर्थतन्त्रलाई गति दिन के कस्ता सुधार गर्नुपर्छ भनेर सुझाव समेत माग्नु भएको थियो। अर्थमन्त्रीले उद्योगी, व्यवसायी र बैंकरसँग छलफल गरिसकेपछि राष्ट्र बैंकका कार्यकारी निर्देशकलाई भेट्नु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। निजी क्षेत्र र बैंकका प्रमुख कार्यकारी अधिकृतहरूसँगको हालैको छलफललाई उद्धृत गर्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रले केवल सहुलियत मात्र नभई स्पष्ट नीति, स्थिर नियम, शीघ्र निर्णय र विश्वसनीय कार्यान्वयन खोजिरहेको उल्लेख गर्नुभएको हो। उहाँले सरकारको सोच, प्राथमिकता र कार्य सम्पादन एउटै दिशामा उन्मुख हुनुपर्नेमा जोड दिनुभएको थियो। विगत एक दशकको आर्थिक समीक्षा गर्दै अर्थमन्त्रीले नीतिगत निर्णयहरू भए पनि कार्यान्वयनको चरणमा अपेक्षित परिणाम आउन नसक्नुका कारण खोज्नुपर्ने बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षको बजेट सामान्य वार्षिक कार्यक्रम मात्र नभई आर्थिक सुधार र संरचनागत रूपान्तरणको मार्गचित्र भएको दावी गर्नुभएको हो। उहाँले यस यात्रामा नेपाल राष्ट्र बैंकले आफ्नो भूमिकालाई पुनः परिभाषित गर्नुपर्ने बताउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। मेटाका प्रमुख विश्वव्यापी मामिला अधिकारी जोएल काप्लानको नेतृत्वमा रहेको उच्च स्तरीय प्रतिनिधि मण्डलले भारत सरकारका इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयका सचिव एस कृष्णसँग भेटवार्ता गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भिडियो फेसबुकबाट हटाइएको घटनापछि बुधबार नयाँ दिल्लीमा भेटवार्ता भएको हो। भारतीय समाचार संस्था एएनआईका अनुसार करिब 45 मिनट चलेको बैठकमा मेटाका अधिकारीहरूले प्रधानमन्त्री मोदीको भिडियो गल्तीवश हटाइएको कारणबारे जानकारी दिएका थिए। मेटाका अधिकारीहरूले बुधबार नै भारतका सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवसँग भेट गर्ने सम्भावना रहेको बताइएको थियो। यसैबीच भारतीय संसदको संचार तथा सूचना प्रविधि सम्बन्धी स्थायी समितिले मेटाका प्रमुख कार्यकारी अधिकृत सीईओ मार्क जुगरबर्गसँग प्रधानमन्त्री मोदीको भिडियो हटाइएको घटनाबारे निर्बाध रूपमा बिना शर्त माफी माग्न आग्रह गरेको छ। समितिले यस्ता घटना दोहोरिए भारतमा मेटाले पाउँदै आएको कानूनी संरक्षण समेत प्रभावित हुन सक्ने चेतावनी दिइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गाजाको निशस्त्रीकरण र इजरायली सैन्य फिर्ताको सम्बन्धमा अघि सारेको मस्यौदा प्रस्तावलाई सार्वजनिक रूपमा अस्वीकार गर्नुभएको छ। उहाँले हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायली सेना त्यस क्षेत्रबाट पछि नहट्ने उहाँको जोड थियो। सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गर्दै नेतान्याहुले गाजापट्टीमा राष्ट्रिय सुरक्षा र सैन्य उपस्थितिमा इजरायलको तथा स्थितिलाई जोड दिनुभएको हो। उहाँले आफ्नो सुरक्षा सुनिश्चिततामा अडिग रहँदै हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायल हालको अवस्थाबाट पछि नहट्ने स्पष्ट पार्नु भएको हो। इजरायली सेनालाई दिएको जनादेशलाई पुनः पुष्टि गर्दै नेतान्याहुले सेनालाई आफ्नो देश र नागरिकहरूको रक्षा गर्न आवश्यक सबै कार्य गर्न निर्देशन दिइएको छ। यसअघि गाजा संक्रमण ढाँचाको कार्यान्वयनको सम्बन्धमा एक प्रमुख स्पष्टीकरणमा शान्ति बोर्डले पनि गाजा पट्टीमा सबै हतियारहरूको पूर्ण विघटन नभएसम्म इजरायली रक्षा बल आईडीएफ पहिलो रेखाबाट पछाडि नहट्ने पुष्टि गरेको जनाएको छ। भारतका जम्मू कश्मीर, केरला र झारखण्डमा भारी वर्षा, बाढी, पहिरो र चट्याङका घटनाले जनधनको क्षति बढेको छ। झारखण्डमा मंगलबार चट्याङ लागेर कम्तीमा 14 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। मृतक मध्ये सबैभन्दा धेरै 9 जना गिरिडीह जिल्लाका, 3 जना दुम्का र 2 जना लातेहार जिल्लाका रहेका छन्। घाइतेहरूको अस्पतालमा उपचार जारी छ। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका हुन्। जम्मू कश्मीरको सोपिया जिल्लाको जोरा गाउँमा सोमबार राति आएको बाढीले बस्ती, कृषि जमिन र व्यावसायिक प्रतिष्ठानहरू डुबानमा परेका थिए। उत्तरी कश्मीरको बान्डीपोरा जिल्ला स्थित सुमलर क्षेत्रमा पनि बाढीका कारण 3वटा घरमा क्षति पुगेको छ। रुसले युक्रेनको राजधानी किएभमा मिसाइलद्वारा आक्रमण गरेको छ। आक्रमणबाट 2 जनाको मृत्यु भएको छ, 22 जना घाइते भएका छन्। किएभ शहरका अधिकारीहरूले आक्रमणमा एक महिलाको मृत्यु भएको बताएका छन्। क्षेत्रीय अधिकारीहरूका अनुसार बुचामा पनि एक अन्य व्यक्तिको मृत्यु भएको हो। युक्रेनको सैन्य प्रशासनका प्रमुख तिमुर ताकाचोकेले भन्नुभएको छ, शत्रुले एकपटक फेरि किएभमा व्यापक आक्रमण गरिरहेको छ। मंगलबार अबेर राति भएको आक्रमणका दौरान घण्टौंसम्म साइरन बजेको थियो। शहरभित्र र बाहिर क्षेत्रमा कैयौं मिसाइल खसालिएको बताइएको छ। युक्रेनको सेनाले आम नागरिक र आवासीय क्षेत्रलाई रुसी सेनाले निशाना बनाएको आरोप लगाएको छ। यद्यपि हमलाबारे रुसले कुनै प्रतिक्रिया जनाएको छैन। टर्कीले काला सागरमा आफ्ना कम्पनीहरूको स्वामित्वमा रहेका दुईवटा व्यापारिक जहाजहरूमाथि भएको ड्रोन आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। रुस र युक्रेन बीच जारी द्वन्द्वको बढ्दो प्रभावले नागरिक जहाजहरूको आवागमन र क्षेत्रीय स्थिरतालाई नै खतरामा पारेको टर्कीले चेतावनी दिएको छ। टर्कीको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिका अनुसार रुसको नोभोरोस्किस बन्दरगाहबाट प्रस्थान गरेका यासार र नाजेदा नामक व्यापारिक जहाजहरूमाथि सोमबार मानवरहित हवाई वाहन ड्रोन मार्फत आक्रमण गरिएको थियो। उक्त घटनामा टर्कीका नागरिक सहित चालक दलका केही सदस्यहरू घाइते भएको मन्त्रालयले जनाएको छ। टर्कीका अधिकारीहरूले घाइतेहरूको स्वास्थ्य अवस्थाबारे नजिकबाट अनुगमन गरिरहेको र सम्बन्धित निकायहरूसँग निरन्तर सम्पर्कमा रहेको बताएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, रुस र युक्रेन बीचको युद्ध काला सागरमा अझै फैलिँदै गएको र यसले नागरिक जहाजहरूलाई समेत असर पुर्याएकोमा हामी गम्भीर रूपमा चिन्तित छौं। टर्कीले समुद्री मार्गको सुरक्षा सुनिश्चित गर्न र नागरिक जहाजहरूमाथि हुने थप आक्रमणहरू रोक्न रुस र युक्रेन लगायतका समृद्ध पक्षहरूलाई ठोस कदम चाल्न आग्रह गरेको छ। दक्षिण कोरिया र जापानको बीचमा अवस्थित डोक्टो टापु जापानमा ताकेसीमा भनिने माथि जापानले पुनः क्षेत्रीय दावी गरेकोमा दक्षिण कोरियाले मंगलबार कडा विरोध जनाएको हो। दक्षिण कोरियाली परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै ऐतिहासिक, भौगोलिक र अन्तर्राष्ट्रिय कानूनका आधारमा डोकोडो दक्षिण कोरियाको अभिन्न अंग भएको स्पष्ट पारेको छ। मन्त्रालयले जापानी सरकारको अन्यायपूर्ण सार्वभौम सत्ताको दावीप्रति आपत्ति प्रकट गर्दै जापानले मंगलबार सार्वजनिक गरेको श्वेत पत्र मार्फत गरिएको उक्त दावी तत्काल फिर्ता लिन आग्रह गरेको छ। दक्षिण कोरियाली परराष्ट्र मन्त्रालयका प्रवक्ता पार्क do सुनले रक्षा श्वेत पत्रमा गरिएको दावीप्रति सरकारको तर्फबाट विरोध जनाउँदै भन्नुभयो, दक्षिण कोरियाको आफ्नो भूमिमाथि जापानले गरेको आधारहीन दावीप्रति सरकार कडा विरोध गर्दछ र यसलाई तत्काल फिर्ता लिन जापान सरकारसँग माग गर्दछ। विज्ञप्तिमा जापान सरकारको कुनै पनि दावीले डोकोडो माथिको दक्षिण कोरियाली सार्वभौम सत्तामा कुनै प्रभाव नपर्ने उल्लेख गरिएको छ। साथै डोकडोका सन्दर्भमा हुने जापानको कुनै पनि उक्साहटपूर्ण कदमको दृढतापूर्वक सामना गरिने समेत बताइएको छ। दक्षिण कोरियाले यस विषयमा औपचारिक विरोध दर्ता गर्न सोल स्थित जापानी दूतावासका वरिष्ठ अधिकारीलाई बोलाउने तयारी गरेको हो। अब खेल प्रसंग। व्हीलचेयर टेनिस खेलाडी रामबहादुर तामाङले पाँचौं एसियाली पारा खेलकुदमा सहभागी हुन वाइल्ड कार्ड पाउनु भएको छ। राम बिपटाइट इन्भिटेसन प्रणाली मार्फत पारा एसियाली खेलकुदका लागि छनौट भएको नेपाल व्हीलचेयर टेनिस संघका अध्यक्ष विकास थापाले जानकारी दिनुभएको हो। पारा एसियाली खेलकुदको व्हीलचेयर टेनिसमा नेपालको पहिलो सहभागिता हुने अध्यक्ष थापाले बताउनु भएको हो। पारा एसियाली खेलकुद जापानमा अक्टोबर 18 तारिकदेखि सुरु हुनेछ। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा हुने एन्टी टप एन्ड T20 सिरिजका लागि खेल तालिका सार्वजनिक भएको छ। अगस्त 21 देखि 30 सम्म डार्विनमा हुने प्रतियोगितामा नेपालले लीग चरणमा 6 खेल खेल्नेछ। नेपालले पहिलो खेलमा अगस्त 21मा एन्ट्री स्ट्राइकसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेल अगस्त 22मा बंगलादेशलाई हाई पर्फर्मेन्स टोलीसँग खेल्नेछ। त्यसपछि अगस्त 24मा होबर्ट हेरिकेन्स एकाडेमी, अगस्त 26मा एसिटी कोमेट्स, अगस्त 27मा किङ मेसन र अगस्त 29मा भिक्टोरियासँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। नेपालले गत संस्करणमा पनि प्रतियोगितामा सहभागिता जनाएको थियो। त्यसबेला नेपालले 6 खेल खेल्दा 2 खेल जितेको थियो भने 4 खेलमा पराजित भएको थियो। सन् 2027मा हुने आइसिसी एक दिवसीय विश्वकपका लागि छनौट प्रतियोगिता आगामी वर्ष फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने भएको छ। आइसिसीले प्रतियोगिताको मिति टुङ्गाए पनि आयोजना स्थल भने अझै तय गरेको छैन। आइसिसीले यसअघि सार्वजनिक गरेको नयाँ विश्वकप ढाँचा अनुसार 10 टोली सहभागी हुने छनौट प्रतियोगिताको विजेताले सिधै 14 टोली सम्मिलित विश्वकपमा स्थान बनाउनेछ। छनौट प्रतियोगितामा दोस्रो, तेस्रो र चौथो हुने टोलीले विश्वकपको पहिलो चरण सुपर सिरिज खेल्नेछन्। 3 टोली मध्ये उत्कृष्ट एक टोलीले मुख्य 12 टोलीको चरणमा स्थान बनाउनेछ। सन् 2027 को विश्वकप अक्टोबर 4 देखि नोभेम्बर 21 सम्म दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाका 12 रंगशालामा आयोजना हुनेछ। छनौट प्रतियोगितामा आयोजक दक्षिण अफ्रिका र जिम्बाब्वे बाहेकको सेप्टेम्बर 23 2026 सम्मको आइसिसी एक दिवसीय वरीयतामा रहेका सबैभन्दा पुछारका 2 पूर्ण सदस्य राष्ट्र, विश्वकप लीग 2 का शीर्ष 4 टोली तथा विश्वकप छनौट प्ले अफबाट आउने 4 टोली सहभागी हुनेछन्। विश्वकप छनौट प्ले अफमा लीग 2 का पुछारका 4 टोली र च्यालेन्ज लीगका 4 टोली गरी 8 टोली बीच प्रतिस्पर्धा हुनेछ। त्यहाँबाट शीर्ष 4 टोलीले विश्वकप छनौट प्रतियोगितामा स्थान बनाउनेछन्। च्यालेन्ज लीगमा 12 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहका टोलीले 3 चरणको राउन्ड रोबिन खेल्नेछन्। दुवै समूहका शीर्ष 2 टोली छनौट प्लेअफमा पुग्नेछन्। हाल वेस्ट इन्डिज आइसिसी एक दिवसीय वरीयताको 10औं स्थानमा छ। सेप्टेम्बरमा भारतसँग हुने 2 ओडीआई पछि विश्वकपमा सिधा छनौट हुने नहुने टुङ्गो लाग्नेछ। यदि शीर्ष 8 भित्र पर्न नसके वेस्ट इन्डिजले पनि विश्वकप खेल्ने छनौट प्रतियोगिता पार गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले आफ्नो विवादित व्यावसायिक योजना फिर्ता लिएपछि उत्पन्न विवाद समाधान गर्न बुधबार मोरक्कोमा वरिष्ठ पदाधिकारीहरूको आकस्मिक बैठक बोलाइएको थियो। फिफाको व्यावसायिक तथा प्रतियोगिता सञ्चालन सम्बन्धी अधिकार निजी संस्थालाई हस्तान्तरण गर्ने उद्देश्यले ल्याइएको फिफा फरवार्ड इन्टरप्राइज योजना व्यापक आलोचनापछि रद्द गरिएको थियो। बीबीसीका अनुसार बैठकमा फिफाका महासचिव माटियास ग्राफस्टोम, प्रमुख वित्तीय अधिकृत थोमस पियर, कानूनी प्रमुख एमिलियो गार्सिया सिल्भेरो, प्रमुख सदस्य संघ प्रमुख एल खान मामदोब, संचार निर्देशक ब्रायन स्वानसन लगायतका शीर्ष अधिकारीको सहभागिता रहेको थियो। हाम्रो खाने र पिउने बानीले प्राय हाम्रो शरीरलाई धेरै रोगहरूको जोखिममा पार्छ। मृगौलालाई बिगार्ने पनि यही बानी हो। जब मृगौलाले राम्रोसँग काम गर्न छोड्छ, शरीरमा धेरै गम्भीर समस्याहरू उत्पन्न हुन्छन्। तर सबैभन्दा ठूलो समस्या यो हो कि धेरै मानिसहरूलाई प्राय आफूलाई मृगौला सम्बन्धी समस्या भएको थाहा नै हुँदैन। आज हामी मृगौला बिगार्ने हाम्रा बानीबारे कुराकानी गर्नेछौँ। चिसो पेय पदार्थको सेवन। दैनिक चिसो पेय पदार्थ वा सोडा पिउनाले मृगौलालाई हानि पुर्याउन सक्छ। यसमा रहेको एसिड र अतिरिक्त चिनीले मृगौलालाई हानि पुर्याउन सक्छ। तपाईको पनि दैनिक चिसो पेय पदार्थ पिउने बानी छ भने यसलाई चाँडै परिवर्तन गर्नु फाइदाजनक हुन्छ। पुराना आल्मुनियमका भाँडाकुँडा। पुरानो भाँचिएको वा कोरिएको आल्मुनियमका भाँडाहरूमा खाना पकाउँदा पनि मृगौलाको रोग लाग्न सक्छ। अत्याधिक प्रोटिन वा पूरक प्रयोग। तपाई भारी कसरतमा संलग्न हुनुहुन्छ र अत्याधिक प्रोटिन र पूरकहरू खानुहुन्छ तर धेरै कम पानी पिउनुहुन्छ भने पनि यो बानीले मृगौलालाई असर पर्न सक्छ। अत्याधिक नुन खाने। तपाई धेरै नुन खान मन पराउनुहुन्छ भने यसले तपाईको मृगौलामा पनि नकारात्मक असर पर्न सक्छ। तपाई नमकिन, अचार वा पापड जस्ता खाजाको शौकिन हुनुहुन्छ भने समयसँगै यो बानी परिवर्तन गर्नु फाइदाजनक हुन सक्छ। रक्तचापको समस्या। तपाईको रक्तचाप 130/90 भन्दा माथि रह्यो भने यसले बिस्तारै मृगौलाका नलीहरूलाई क्षति पुर्याउन सक्छ। त्यसैले तपाईको रक्तचाप नियन्त्रणमा राख्नु महत्त्वपूर्ण छ। यी त रहे मृगौला बिगार्ने 5 खराब बानी जुन हामीले आजैबाट त्याग्न आवश्यक छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।